हेलो, देखिराख्नु भएको छ? ए ल ल, साथीहरू आयो भने एक्सेप्ट गरौँ ल। यो चाहिँ 2075मा हुन्छ नि, यो सिटिभिटीको तपाईँको पिसिआर नर्सिङकै हो यो क्वेसन पनि। तपाईँले यो क्वेसन सक्नुभयो भने म सोध्छु कि तपाईँले यो ल अफ इन्डिसेस बुझ्नुभयो। 57मा क्वेसन नम्बर रहेछ। सल्भ फर एक्स टूको power x plus one by टूको power x equal to 2 1 by 2। Option छ प्लस माइनस वान, बीमा प्लस माइनस टू, सीमा प्लस माइनस वान बाई टू, डीमा जिरो। ल हेर्नु त, सक्नुहुन्छ गर्न यो टूको power x plus one by टूको power x equal to 2 into 1 by 2। Hello hello, यो गर्नु सक्नुहुन्छ? हेर्नु त, ल अफ इन्डिसेसको है यो पनि। यो अप्सन चाहिँ प्लस माइनस वान हो फर्स्टको, ए अप्सन चाहिँ, त्यसपछि चाहिँ तपाईँको plus minus two, plus minus one by two र लास्टको जिरो। ल यो हेर्नु त, यो यसको एन्सर तपाईँले यो हुन्छ नि, तपाईँले सल्भ गर्न आएन भने के गरी चेक गर्ने भन्दा यो छ नि अप्सन दिएको अप्सनहरू छ नि, यो एबिसिडीको अप्सनहरू, यो हेर्नु त पहिला प्लस माइनस वान राखे यो हुन्छ नि, यो ल फर्स्टमा अप्सन डी राखेर चेक गरौँ है। टूको पावर जिरो प्लस वान बाई टूको पावर जिरो इक्वल टु यो भनेको कति हो, टू इन्टु वान बाई टू भनेको यो टू टू जा फोर प्लस वान हो, यो फाइभ बाई टू हो। यो भनेको त यति, यो भनेको फाइभ बाई टू हो। अनि जिरो राख्दा हेर्नु कति आयो भन्दा जिरो, यो कति वान प्लस यो भनेको one equal to five by two, LHS equal to RHS equal भयो भएन है, two equal to five by two आयो। यो अप्सन भनेपछि यो एन्सर होइन रहेछ। तपाईँले यो हुन्छ नि ल अफ इन्डिसेस सल्भ गर्न आएन भने पनि ल यो अब यो वान बाई टू, यसमा वान बाई टू राखेर हेर्दा पनि कति आउँछ, यो पनि मिल्दैन है यो अप्सन नि। अनि अप्सन टू राखेर हेर्दा यो अप्सन बी छ नि, बी राखेर हेर्दा कति हुन्छ होला हेर्नु त, यो टू इन्टु टूको पावर टू भनेको प्लस वान बाई टूको power two equal to five by two, यो भनेको कति four plus one by four five by two कति भयो four eight nine, nine by four equal to यो नि मिलेन है। अब यसमा वान राखेर चेक गर्नु त, टूको पावर वान प्लस माइनस जिरो हुँदा नि केही फरक परेन अहिले, प्लस वान बाई टूको power one equal to five by two, यो भनेको कति हो त two plus one by two equal to five by two, यो भनेको कति five by two equal to five by two भयो। LHS equal to RHS भयो नि, LHS equal to RHS prove भयो। हाम्रो एन्सर चाहिँ ए नै हो। यो यसरी तपाईँले हुन्छ नि यो अब सल्भ गर्न आएन ल अफ इन्डिसेस भनेर छोड्न चाहिँ नछोड्ने क्या, यसरी एन्सर राखेर चेक गर्नु त सक्नुहुन्छ नि, LHS equal to RHS normal calculate त गर्न सकिहाल्नुहुन्छ। हो त्यही गर्ने। अब ल अफ इन्डिसेसबाट पनि के गर्नु पऱ्यो भन्दा यो नर्मल हुन्छ नि, यो टूको power x plus one by टूको power x equal to five by two, यो गर्दा होइन त यो के छ टूको, यसलाई के गर्नु पऱ्यो, टेन क्लासमा गर्नुभयो होला नि, लेट गरेर टूको power x equal to T let गर्ने क्या, भनेपछि लेट जता टूको पावर एक्स त्यसमा चाहिँ टी राख्नु पऱ्यो क्या, T equal to T sorry plus one by T equal to five by two गर्नु मिल्छ, square plus one by T equal to five by two, यो भनेको कति हो T square plus one equal to five T by two हो। ल त्यसपछि अब नर्मल सिम्प्लिफाई गर्ने क्या, two T square plus T sorry plus two minus five T equal to zero, यो मल्टिप्लाई गर्दै यता मल्टिप्लाई गरेँ मैले यो टूले, त्यसपछि यो फाइभ टीलाई यता ल्याउँदा एकतिर ल्याएको है। यो त टु टी स्क्वायर भनेको के छ भन्दाखेरिमा minus five T plus two equal to zero, यो टू इन्टु टू भने फोर भयो हो, यो प्लस गर्दा के हुन्छ two T square four plus one गर्दा फाइभ भयो। यो बुझ्नुभयो कि बुझ्नुभएन यहाँ यो फ्याक्टराइज गरेको? हेलो, 4 इन्टु 1 भनेको 4 भयो होइन, 2 2 जा 4 भयो नि त, यहाँ 4 छ नि त यो। अनि यो 4 प्लस 1 भनेको 5 भयो हो। अब यता यसबाट के गरौँ, कमन निकालिदिउँ, फ्याक्टराइज गरिदिउँ। अब normal factorize 2t square minus 4t minus t plus 2 equal to 0। अब यसबाट के निकाल्ने, 2t common निकाल्ने, टी माइनस 4 बच्यो, माइनस सरी माइनस यहाँ 2 है। अनि यसबाट के 1 कमन आउँदा t minus 2, t equal t minus 2, 2t minus 1 equal to 0। अब आइदर अर गरेर गर्ने, either t equal to 2 or 2t minus 1 equal to 0, t equal to 1/2 हो। यति आयो, बुझ्नुभयो कि भएन यतिसम्म? अन्सु छ कि छैन? हेलो, ए गर्नु है गर्नु। अब यो हेर्नु त, अब यो के छ हाम्रो अघि लेट गरेको थियो, लेट गरेकोमा के थियो हाम्रो 2को power x equal to t let गरेको थियौँ। अब यसमा लिएर राखिदिने के भ्यालु, यो टी इक्वल टु 2 राख्ने एकचोटि, 2को पावर एक्स इक्वल टु यहाँ 2 राख्दा के हुन्छ हेर्नु त, यो 2को पावर 1मा बेस सेम छ, पावर इक्वल के हुन्छ, एक्स इक्वल टु एउटा 1 आयो, हाम्रो प्लस 1 आयो होइन, के 1 छ भने यो हुन्छ नि प्लस 1 हो क्या। अर्को के छ भन्दाखेरि हेर्नु त, अर्को 2को power x equal to 1/2, 2को power x equal to 2को power minus 1 हो यो। को आउनुभयो, ल हेर्नु त यसमा के छ, बेस सेम छ, 2को पावर एक्स इक्वल टु यो छ नि, बेस सेम छ होइन, पावर के हुने भयो इक्वल हुने, यसमा के हो x equal to minus 1। अब हेर्नु त हाम्रो एक्सको एन्सर के आयो, एक्सको भ्यालु के आयो भन्दा प्लस माइनस 1 आयो हो। हाम्रो अप्सनमा के ठिक के लगाएको थियौँ अघि हेर्नु त, कहाँ के हुन्छ यो यता माथि हेर्नु त, यो हामीले प्लस माइनस 1 एन्सर अघि नै निकालिसकेको थियौँ हो। ए बुझ्नुभयो? ल सारिसक्नुभयो, सार्नु है। ए निराजन लास्टमा आएको है, यो सार्नु है तपाईँले, यो गर्न सक्छौ तिमीले क्वेसन, यो हेर्नु त म सिलेक्ट गरिदिन्छु, यति छ यो क्वेसन। ल स्क्रिनसट गर है, यो गर त। ल यहाँदेखि चाहिँ सल्भ गरेको हामीले यो, यता यता बाङ्गो बाङ्गो भएर रहेछ, केही छैन। ल गर त। ल यो भिडियो मैले रेकर्ड गरेको छु, उसमा हेर्नु नत्र त्यो मैले च्यानलको लिङ्क हालिदिएको छु, त्यो च्यानलमा छ होला भिडियो पनि, राखिदिन्छु म पछि। ठिकै छ, केही हुँदैन, बस्नु न लास्टमा फेरि फर्स्टमै लिभ गरेर चाहिँ नजानु होला है, अस्ति सबैले लिभ गरेछन्, मलाई थाहा पनि थिएन। ल कता थियो अर्को बुक? म यो ऱ्यासनलाइज, तिमीहरूलाई ऱ्यासनलाइज आउँछ कि आउँदैन? कतिको आउँछ ऱ्यासनलाइज? ल सजिलोबाट सुरु गरौँ है। यो हुन्छ नि अहिले मैले भने जस्तो के छ भन्दाखेरिमा, यो अहिले मैले भने नि डाइरेक्ट हुन्छ, सल्भ गर्न आएन भने पनि तपाईँले एन्सर चेक गर्न सक्नुहुन्छ नि। अहिले जस्तो अप्सनहरू दिएको छ, अप्सनहरू राखेर एलएच इक्वल टु आरएचएस गर्दा पनि मिल्छ ऱ्यासनलाइजमा पनि। ल यसको हेरौँ त, यो सल्भ है। अप्सन एमा 5, बीमा 7, सीमा 9, डीमा 11। ल यो ऱ्यासनलाइज गरेर गर्न सक्नुहुन्छ नि। अब ऱ्यासनलाइज तपाईँको नर्मल ऱ्यासनलाइज हामीले गरिसक्यो होला 8-9 क्लासमा, 8, 9, 10 क्लासमा गरेको हो यो। यसबाट एक्सको भ्यालु निकाल्ने क्या, सल्भ फर एक्स। हेर्नु त हाम्रो यहाँ के छ, एलएचएसमा कति छ त यो एलएचएसमा के छ, under root 4x minus 10 equal to 3 छ। आरएचएसमा के छ हेर्नु त, यो आरएचएसमा 3 छ। हामीले यतिबाट 3 निकाल्यो भने एलएचएस इक्वल टु आरएचएस क्या, यो भ्यालुहरू एबिसिडीको अप्सन राखेर चेक गर्दा हुन्छ। तपाईँले रेसनल गर्न आएन भने पनि तपाईँले इक्जाममा पनि त्यही गर्नु होला है। 4 इन्टु अहिले हेरौँ त, 4 इन्टु 5 भने कति, 20, कति 20 हो, 20 माइनस 10 भनेको 10, under root 10 equal to 3। यो मिल्यो मिलेन है, अप्सन ए मिलेन, बुझ्नुभयो? ल अर्को अप्सन बी चेक गरौँ त, 4 इन्टु कति छ, 7 छ माइनस 10, 7 चौक कति हुन्छ 28 हो, 28 माइनस 10 गर्दा कति भयो, 18 हो। यो कति छ, मिलेन है, यसमा 3 आयो आएन नि। अब 9 राखेर चेक गर्दा कति हुन्छ होला हेर्नु त, 4 इन्टु 9 माइनस 10, 9 चौक कति 36 हो, माइनस 10 गर्दा कति हुन्छ यो 26 हो, 26 मिल्यो। यो अन्डर रुट 3 यो 3 9 आयो भने चाहिँ ठ्याक्क के हुन्छ भन्दा मिल्छ कि, यो के अप्सनै मिस्टेक भयो क्या मेरो। 11 राख्दा कति आउँछ 44। क्वेसन हेर्छु है, मैले क्वेसनै गल्ती गरेँ क्या हो। ल स्क्वायरिङ बोथ साइड गरेर गर्दा आउँछ मजाले, किन आउनु ठ्याक्कै। कति आयो? ओ भनेपछि क्वेसनै मिस्टेक रहेछ। कति 4x equal to 4x minus 10 equal to कति आयो, 9 आयो होइन। 4x equal to 9 by 10 हो, कति सरी 19 बाई 4 चाहिँ आयो, 19 बाई 4 चाहिँ आयो होला है। ओहो अप्सनै मिस्टेक रहेछ यहाँ भनेपछि। ल यहाँ कुनै रहेछ यहाँ, मतलब कुनै 19 बाई 4, 19 बाई 4 होला। हजुर। ठिक छ, यो अप्सनै मिस्टेक रहेछ क्या बुक, मैले बुकै सारेको त्यही रहेछ बुकमा, ठिकै छ। अर्को क्वेसन गरौँ न यस्तै खालको, मतलब यसरी गर्ने, यो ऱ्यासनल त गर्न आइहाल्यो नि स्क्वायरिङ गरेर होइन, नर्मल स्क्वायरिङ गर्न त आइहाल्छ। ल एउटा अर्को क्वेसन छ हेरौँ है, यो चाहिँ यसको चाहिँ मिल्छ होला नि कि यस्तो भए त सबै क्वेसन मिस्टेक छ क्या, मैले सल्भै नगरेर गरेको थिइनँ। ल यो के छ भन्दाखेरिमा 3 हजुर होइन, यो यसकै बुक छ क्या ब्रिज कोर्सकै, त्यही किनेको थियो सरले, त्यही बुकबाटै गरिदिरहेको छु म। यो पुरानो ब्रिज कोर्सको रहेछ मसँग अघिल्लो वर्ष। ठिक छ हेर्नु न, अब केही छैन। अप्सन के छ यसमा, एमा 4, बीमा 3, सीमा तपाईँको 5, डीमा 6। यो अप्सनहरू यसमा चेक गर्नु त कसरी मिल्छ कि मिल्दैन अप्सनबाटै। मिल्यो, कसरी राख्नु भने त 3 इन्टु 3 इन्टु 6 राख्नु होला होइन, माइनस 2 गर्दा कति भयो, अनि माइनस 4 छ, यो प्लस यताबाट 4 आउनु पऱ्यो क्या, कति भयो 18, 18मा यो 16 भयो, 16 भनेको 4 आयो होइन हो, इक्वल टु 0। ल यसरी राख, यसरी मिल्छ क्या, यो अघिको क्वेसनै मिस्टेक रहेछ। यो बुझ्नुभयो भने तपाईँले यो रेसनलाइज नगर्दा नि हुन्छ नि, यो अप्सन राखेर चेक गर्दा नि हुन्छ क्या। अब कुनै बेला के हुन्छ तर ठुलो लामो लामो दिन्छ क्या, लामो लामो तपाईँले रेसनलाइज गर्न आएन या फ्याक्टराइज गर्न मिस्टेक हुने चान्स हुन्छ नि त। त्यतिर के गर्ने भन्दा यस्तो डाइरेक्ट यसरी नै अप्सन राखेर गरिदिने क्या।
यहाँ अरू नै रहेछन्, पर्ख्नु है, अर्को क्वेसन नि गरिदिन्छु म। म ठ्याक्कै फोटो खिच्न पाइनँ कि, म यो फोटोबाट गरिदिने वाला, फोटो राखेर गर्ने सोचिरहेको थिएँ अघि। कहाँ गयो अर्को क्वेसन? ल, under root 6x minus 5 minus 7 equal to 0, find x. Option एमा 8, बीमा 9। कहिलेकाहीँ बुकहरूमा पनि यो त्यो टाइपिङ गर्दा मिस्टेक हुन्छ क्या। ल यो चेक गर्नु त।
Since mobile data is turned
first कुन अप्सन कुन भन्नुभएको? यो चाहिँ 5 हो। 6x minus 5 minus 7 equal to 0। यहाँ ठ्याक्क हामीले 7 ल्यायो भने प्लस माइनस 7 गर्दा ठ्याक्कै इक्वल टु 0 आउँछ नि, नत्र स्क्वायरिङ बोथ साइड गर्दा नि भयो, जसरी गर्नुहुन्छ यो। यहाँ कति आयो भन्दा 9 4 जा 9 6 जा 54 है। 54 माइनस 5 भनेको 49 आयो। 49 भनेको कति? 49 भनेको कति? 7को हो, 7को स्क्वायर भने 7 माइनस 7 इक्वल टु 0। ल अरूले पनि बुझ्नु भएको हो यो? हेर्नु है, कस्तो सल्भ गर्नुपर्छ अर्को मेथड, डाइरेक्ट मेथडबाटै कि यस्तो गर्दा पुग्छ अप्सन मात्रै गर्दा। ल अर्को क्वेसन गरौँ है। X plus x square minus 20 equal to 10, find x। यस्तो नि सोध्छ है इक्जाममा। 6। ल यो गर्नु त कति हुन्छ? अन्सुले चाहिँ छोड्या रहेछ फेरि। प्रियङ्का गर्नुभयो? ए म एउटा फोटो खिच्दै गर्छु ल। हो, त्यो डाइरेक्ट त्यो भ्यालुहरू चेक गरेर गर्नुभयो कि सल्भै गर्नुभयो? ठिक छ, यो डाइरेक्ट भ्यालु राख्दा पनि सजिलो हुन्छ क्या। अँ ठिक छ। हेर्नु त यसबाट यताबाट यतिबाट के आउँछ भन्दाखेरि तपाईँको, ल यहाँ हेर्नु त, यो यहाँ राख्दा कता तपाईँले कुन भन्नुभयो? अप्सन सी भन्नुभयो है। यहाँ 6 भयो, यहाँ हेर्नु त 16 चाहिँ कति? 36 माइनस 20 भनेको 16, अन्डर 16 भनेको तपाईँको 4 आयो। 6 प्लस 4 इक्वल टु 10 हो, त्यसरी नै हुन्छ। ठिक छ। ल यो तपाईँको दुईचोटि रिपिटेड क्वेसन रहेछ है यो क्वेसन चाहिँ। टाइम पुगेन भने चाहिँ यस्तै गर्ने क्या लास्टमा।
त्यसपछि त दिनको दुईवटा क्लास नै हुनसक्छ हाम्रो, मतलब हुन्छ नि एक दिनमा एकचोटिमा म्याथ अनि साइन्स सँगै दुई त्यस्तो हुनसक्छ, दिनको 2 घन्टा। अब तपाईँको बाहिरको इन्स्टिट्युटमाहरूमा यस्तो पढाउँदैन क्या, तपाईँलाई एक दुई दिन पढाउँछ, पैसा मात्रै महँगो लाग्छ क्या। हामी त्यस्तो गर्दैनौँ। तपाईँको अब हुन्छ नि, अब अरू धेरै साथीहरू भयो भने के गर्छौँ भन्दा हामी हप्ता विकली इक्जाम हुन्छ क्या हाम्रो, टेस्ट गर्छौँ, पढाउँछ, हामी कन्टिन्यू पढाउँछौँ त्यस्तो। पढाउनुहुन्छ तर त्यस्तो राम्रो पढाउँदैनन् क्या, नामको मात्रै हुन्छ फेरि बाहिरतिर। मेरो भाइहरू पढेर आउँथ्यो पहिला। भन्नु न तपाईँको साथीहरू। अँ, त्यही हो, त्यस्तो राम्रो पढाउँदैनन् कि बाहिरतिरकोले। अब उनीहरूको धेरै विद्यार्थी हुन्छ, पैसा जति नै हुन्छ उनीहरूलाई मतलबै हुँदैन क्या। अब फर्स्ट फर्स्टतिरको क्लासहरू राम्रोसँग पढाउँछन्। त्यही हो। ल यो सल्भ गरौँ त। यसो डाइरेक्ट एन्सर यस्तो भन्न सक्नुहुन्छ होला नि, हेर्नु त। यो अन्डर रुट सिक्स छ नि यो, यसको लागि के गर्नु पऱ्यो? पावर सिक्सले के गर्नु पऱ्यो? मल्टिप्लाई गर्यो वान गर्नु पऱ्यो वान बाई सिक्सले। वानको पावर वान बाई सिक्स भने वानको पावर जति भयो भने के हुन्छ? वानै हुन्छ हो। ल त्यही गरेर कति आउँछ? एट आउँछ होला है। एट एट 64 प्लस माइनस एटै आउँछ होला। यो रेसनलाइज तपाईँको साथीहरू छ कि छैन प्रियङ्का? कुन चाहिँ दिदी? नाम चाहिँ के हो? फेरि? ए, हिजो त आउनु भएको थियो र त फेरि। ए, हिजो कि अस्ति कुन चाहिँ क्लासमा आउनुभयो भन्नुहुँदै थियो सरले? हजुर। अँ, भन्नु न। यसको अहिले यो के को? अनि बुकको त तपाईँको कुन लेभलको? कति क्लासको? अहिले त अनि गर्न मिल अहिले अहिले नमिल्ला कि? मतलब अहिले अहिले चाहिँ मिल्दैन, पछि मलाई मेसेज गरेर राख्नु, म गरेर पठाइदिन्छु उसमा। वाट्सएप छ होइन? अँ, मलाई त्यो गर्नु न, डाइरेक्ट हुन्छ नि वाट्सएपमा डाइरेक्ट मेसेज गरेर पठाऊ है, म पठाइदिन्छु गरेर। अँ, कुन टपिक्सको? ल तिनीहरू त हामी यता नै पढ्छौँ, चिन्ता नगर्नु, ठिकै छ, गरिदिन्छु म, मलाई पठाइराख्नु न। ल। ठिक छ, अहिले त यहाँ प्रियङ्का उस्तो पढ्न आएको मान्छेलाई अनि डिस्टर्ब हुन्छ, त्यसले गर्दा ठिकै छ। तिमी चाहिँ फेरि के यता यहाँ चाहिँ के पढ्ने भने होइन? निराजन। खै त गयो क्या? हेलो। तिमी के पढिरहेको रे अहिले? ए। ठिक।
अब के पढ्ने फेरि? ए, मसँग चाहिँ होइन, अर्कोसँग चाहिँ होला। मैले त कुरै गरेको छैन खासै कसैसँग। ल ठिक छ, केही छैन, गर्नु न भइहाल्छ। अहिले एच चाहिँ कुन ठाउँ पढेर आएको तिमी? ए, त्यही त कुन कलेजमा? अँ, ठिक छ। ल यो सल्भ गर्नु त। तपाईँको साथीहरू छ भने पनि बोलाउनु है निराजन, होला नि अब तपाईँको जुनियरहरू। हुन्छ, यसपछि बोलाउनु अनि सँगै पढाउँला, ओरिएन्टेसन गरौँला। अनि तपाईँ ग्रुपहरूमा आउनुभयो भने तपाईँलाई डिस्काउन्ट हुन्छ क्या, ग्रुपमा पढ्न आउनुभयो भने तपाईँलाई स्पेसल डिस्काउन्ट हुन्छ सबैजनालाई। अँ हुन्छ, तपाईँ फर्स्ट होइन कि पेमेन्ट गरिसक्नुभयो? ए, पेमेन्ट गरिसक्नुभयो? खै आज आउँछु भन्नुहुन्थ्यो। ठिक छ ठिक छ, तपाईँलाई डिस्काउन्ट गरौँला नि, किन चिन्ता गर्नुहुन्छ। म खै सर, एउटा सर आउँछु भन्नुहुन्थ्यो आज, खै के भयो त्यही कुरा गर्नलाई। मतलब तपाईँ यस्तो भइरहेको क्या साथीहरू तपाईँको अब को फिक्स पढ्ने को नपढ्ने भइरहेको नि त, अहिले फिक्स भएको छैन क्या। त्यो अब भन्छन् होला सरले एक दुई दिनमा। जे होस् अनलाइनै हुन्छ पेमेन्ट, अब हामी अनलाइनै पढिरहेको छौँ, अनलाइन पेमेन्टै गर्नु पऱ्यो नि होइन। अँ, अँ। तपाईँ चाहिँ बस्ने कहाँ? भक्तपुर कुन ठाउँ? म पनि भक्तपुरमै छु त। ए, कुन कलेज पढ्ने अरे यता भक्तपुर? ठिक छ ठिक छ, मैले नि भक्तपुरमै हो नि बस्ने। सूर्य विनायकभन्दा पछाडितिर छ। यो प्रियङ्का सल्भ गर्नुभएको हो? ठिक छ, अब त्यही हुन्छ, साथीहरूले पेमेन्ट गरेपछि चाहिँ पढ्न मन मान्छन् कि अब पैसा ल पैसा गएछ जस्तो हुन्छ नि त। अँ, हामी भन्छौँ अब एक दुई दिनमा छिटै, अलिकति अस्तिसम्म अलिकति त्यो हुन्छ नि, खास नर्मल क्लासको लागि मात्रै हो, अब त्यो हुन्छ नि ओरिएन्टेसन जस्तो। आउँछन्, कहिले आउँछन् फेरि जान्छन्, के हो त्यस्तै हो। अँ, एक दिन 5 बजे पढाएको थियो होला मैले। हुन्छ। प्रियङ्का सल्भ गर्दै हुन्छ? हुँ? मिलेन? गर्नु न, नमिल्यो भने म छु नि यता, किन चिन्ता गर्नुहुन्छ? हुँ? केही छैन, गर्दै गर्नु न, सल्भ आउँछ। अब केही दिनमा पेमेन्ट भएपछि हुन्छ तपाईँको यो हुन्छ नि, तपाईँको ब्रिज कोर्स, तपाईँको यो पैसा खेर जाँदैन क्या, तपाईँले हुन्छ नि धेरै हेल्प हुन्छ यसले गर्दा। तपाईँको अब मानौँ अहिले तपाईँले त दुई तिन हजार जति हजार जति भए पनि अब तपाईँले नाम निस्क्यो तपाईँको, अब 2-3 लाख रुपियाँ बच्छ नि त यसले गर्दा। हो कि होइन भन्नु? हो कि होइन भन्नु त प्रियङ्का? तपाईँले अहिले दुई तिन हजार हुन्छ नि, अब धेरै साथीहरूले पढ्दैन क्या, दुई तिन हजार हजार लग्यो भने हुन्छ नि त अब कति कति। हजुर। हामीले हामीले सधैँ अनलाइनबाटै हो। नाम त निस्किन्छ नि, धेरैको निस्किन्छ नि। खै त्यो फीको बारेमा त मलाई नि खासै थाहा भएन।
अर्को सरहरूले हेर्नुहुन्छ। तपाईँ साइन्स पढाउनुहुन्छ नि, साइन्स पढाउने सर हुन्छ नि, उहाँ त धेरै पहिलादेखि पढाउने सर हो नि, धेरै पुरानो। इन्जिनियर हो। होइन, प्लस टू साइन्स पढेर इन्जिनियरिङ गरेर हो। इन्जिनियरिङ अहिले लास्ट इयर के अरे, हाम्रो फोर्थ इयर अहिले लास्ट सकिन थाल्यो इन्जिनियर। अब इन्जिनियर हुने अबको एक वर्षमा। हजुर, के भन्नुभयो? फिजिकलबाट गर्नुभयो? ए, मैले बायो, म प्लस टू बायो पढेको। बायो पढेर अनि एक्स्ट्रा म्याथ पनि पढाएको थिएँ मैले। नेपाल मेगा कलेज थाहा छ, काठमाडौँ? काठमाडौँ पढेँ म। ठिक छ। साइन्स पढ्दैन? साइन्स राम्रै, साइन्स त पढ्नै पर्ने नि अब त्यो डक्टर बन्नलाई पनि साइन्स पढ्नै पर्यो, यताउता जतालाई पनि साइन्स पढ्नै पर्यो नि त। पढेको फेरि। ठिक छ, पिसिएल नर्सिङ नि राम्रै छ। 90को डी छ त अप्सन हो, के गर्नु खै, के हो सोल यसमा एन्सरमा त। छैन। ए खै, स्क्रिन सेयर गर्न गर्दा नि हुन्छ सेयर। क्लियरै छैन। स्केयर सेयर के अरे, छोड्नु, छोडिदिनु, छोडिदिनु, फोटो खिचेर स्क्रिन सेयर गर्दा हुन्थ्यो। क्यामेराबाट अनि स्क्रिन सेयर गर्ने। त्यहाँ हेर्नु त, त्यहाँ एरो होला नि एउटा एरो, ल एरोमा हेर्नु त, त्यो एरोमा थिच्ने क्या। फोटो। त्यो प्रेजेन्ट now भनेर हेर्नु त, त्यो सिसी पछि हेर्नु त त्यहाँ सिसी। ल। ल यहाँ हेर्नु है, यस्तो गर्न मिल्छ यो। ल के हो, स्क्रिन सेयर भइरह है। 16 इन्टु टूको पावर यो छ नि, यो यस्तो गर्न मिल्यो है। बेस सेम छ भने पावरहरू एड हुन्छ होइन मल्टिप्लाईमा। यसबाट हेर्नु त, टूको पावर टू एस कमन ल्याउनु माथिबाट हेर्नु त कति छ, 16 इन्टु कति भयो, टू भयो बाँकी होइन। यता इन्टु टू भएपछि यता के भन्दा फोर इन्टु वान हो, यही गर्नुभयो। अब यता तलबाट हेर्नु त, तलबाट फेरि टू स्क्रिन सेयर भइरह त।
निरजन तिम्रो भएको छ कि छैन? मैले लेखेको देखिरहेको छैन? त्यो भएर चाहिँ होला। है, म फेरि गर्छु। ल हेर त। ल अब हेर्नु त। हेलो, मेरो चाहिँ नेट स्लो भयो, देखिरहेको छैन अहिले हेर्नु त। ल ल लिभ गर अनि आउन। मेरो सुदूरपश्चिम हो। तिम्रो कहाँ हो? देखिरह? ल हेर्नु त, यो लेखेको देखिरह? है एकछिन, यो अलिक सकेर कुरा गरौँ न, यो सकाइदिउँ लास्टमा। यो पालि के छ भन्दा 16 के छ, यो तल पनि के छ, टूको पावर टु एक्स कमन भने 16 इन्टु टूको पावर टू भनेको कति हो? फोर हो, माइनस टू इन्टु फोर, यही गर्नुभयो होइन? यो टूको पावर टु एक्स कट्यो। ठिक छ त। 16 दुना 32 हो, माथि माइनस फोर हो, तल कति छ? यो चाहिँ कति हुन्छ भन्दा 16 इन्टु फोर भनेको कति हो? ल फोर टू चाहिँ एट भयो होइन? अनि माथि चाहिँ कति छ हाम्रो, कति हो? 28 हो। तल चाहिँ कति आउने भयो? 28 टू जा कति हो? ए होइन, 28 टू जा 156, 56 होइन? 20। ल हेर्नु त 1/2 आएछ। ल यो चेक गर्नु न एकचोटि, कहाँ मिस्टेक भएछ। क्यालकुलेट गर्दा नि के भयो त? 1/2 भनेको 0.5 त हो नि। उसको अलिक मिस्टेक भएछ कता। 0.5 भन्नु र 1/2 भन्नु एउटै त हो नि। यसलाई एस ल बुझ्नुभयो नि यो? ल एउटा अर्को क्वेसन दिउँ है। यो ल अफ इन्डिसेस तपाईँको हुन्छ नि म्याक्सिमम् टाइम आइरहेको क्या, त्यही भएर योमा पर्फेक्ट भइदियो भने सजिलो। अर्को क्वेसन छ, लामै खालको दिउँ है क्वेसन, कन्फ्युज चाहिँ नहुनु होला है यो इक्जाममा। 11को power two x plus one minus six into 121 by x divide by five into 121 x। Option चाहिँ गरौँ 0, -1, 1, D भनेको तपाईँको 1/2। ल निरजन, ल हेर्नु त, गर्नु त यो। ल गर गर है मजाले। हेलो, एकैछिन ल यता। अँ कहाँ? ए आउँछु भन्नुहुन्थ्यो नि, आउनु न क्लास। छन् त दुईजना मात्रै थियो, अघि एकजना थियो, तिनजना थियो, एकजना गयो, दुईजना बाँकी छन्। हजुर। एकछिन म हुन्छ। अँ कति दाइ? कति के गर्नु पेमेन्टको कुरा चाहिँ? महिनाको 1500 कि कस्तो? महिनाको 1500 हो? ए ए। मै- महिनाको भन्नुभयो कि फुल फुल वर्षको कोर्स भन्नुभएको हजुरले 1500? ए लोकसेवामा चाहिँ फेरि सस्तो हो? ए ए होइन, अस्ति त्यो सन्देश दाइले चाहिँ के फुल कोर्सको 2000 जस्तो लागिरहेको थियो, त्यही भएर भने। ल ल। हजुर ल ल। हुन्छ हुन्छ। अँ भन त। होइन होइन, काम परेको थिएन, एकछिन सानो कुरा गरेको थिएँ। आवाज सुनिरह। अनि उसको चाहिँ कति निस्क्यो? ल वानै वानै आयो भने त वानै होला नि, दुइटाको मिले त। गर्नुपर्छ र? ल ठिक। ल ठिक छ। त्यही सरले अघि फीको बारेमा कुरा गर्नु थियो क्या। अनि सर चाहिँ रोहित सर, सन्देश सर, धेरै सर हुनुहुन्छ नि, चारजना हुनुहुन्छ नि। अनि उहाँहरू चाहिँ हजुर। हो। हुन्छ, अफिस खोल्न खोल अब हामी अहिले अफिस खोल्ने उसमा छौँ। नाम त्यो राखेको छैन, हामी अनलाइन नै पढेर। अँ, त्यो चाहिँ राख्छौँ बिस्तारै। हुन्छ, त्यो चाहिँ राखौँला नि बिस्तारै, के छ र सोचौँला। हुन्छ, त्यो गर्छौँ बिस्तारै हामी, अब अहिले सुरुवात हो। भइसक्यो नि, एक वर्षै भइसक्यो। हामी त इन्जिनियरहरूलाई पढाउँछ नि त अब बाह्रको। अँ। अँ, म्याथको मैले हेर्छु। अहिले त सत्यम सरहरूले पनि हेर्नुहुन्छ, सबै सरहरू हुन्छ कि हाम्रो, अब हामी मतलब सबै इन्जिनियर हो नि त। इन्जिनियरहरू भएर गर्छौँ। दाईहरू त अर्को अर्को सरहरू त पास आउट भइसक्नु भयो, म चाहिँ उनीहरूको जुनियर हो कि। सरहरू त। म खोपो इन्जिनियरिङ कलेज। अँ, भक्तपुरमै छ। उदयपुर कुन ठाउँ रे? थाहा छैन, म धरानतिर त आएको थिएँ। गाईघाट त आएको छैन, उल्टोतिर पऱ्यो नि त त्यो। कुन ठाउँ तिम्रो? पश्चिमै हो। मेरो त्यही हो अछाम, ओरिजिनल अछाम हो, पछि चाहिँ कैलाली। त्यो आसाम हो, आसाम। आसाम हो, यता अछाम हो। अछाम। यस्तो हो क्या। अ छाम भयो, अछाम भयो हाम्रो, उता त आसाम हो क्या। त्यस तर कन्फ्युज त यस्तै धेरै हुन्छ त्यसमा। गुल्मी भनेको पनि उतै के अरे हाम्रो यतातिर हो, तर टाढै छ। यो उता मध्यपश्चिमाञ्चलतिर होला। गुल्मी। ए, कुरा भइसक्यो तपाईँहरूको? ए, कुरा गर्नु अब साथी बनाउनु। ठिक छ, साथीहरू बनाउनु होइन, अनि रमाइलो रमाइलो गर्दै पढ्ने हो क्या यो त। स्ट्रेस लिएर पढ्नु हुँदैन इन्ट्रान्स भनेको। ठिक छ। प्रियङ्का ना, तपाईँ यस्तो चिन्ता नगर्नु कि हामी हुन्छ नि, हामीलाई विश्वास गर्नु होइन। अब जुन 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 पढाइरहेको छौँ नि, अब यो हेर्नु त अहिले, अब तपाईँ यो ल अफ इन्डिसेस जस्तो क्वेसन आयो भने गर्न सक्नु हुँदैन? हो, ल अफ इन्डिसेसबाट तपाईँको हुन्छ नि यो पुरानो क्वेसनहरू मैले पठाइदिएको थिएँ अस्ति, हेर्नुभएको छैन तपाईँले क्वेसन? म फेरि आज एक दुईवटा सेट पठाइदिन्छु, हेर्नु होला है। अल्जेब्रा कस्तो सजिलो सजिलो खालको आइरहेको हुन्छ। त्यस्तो त्यस्तो हामीले पढाइदियो भने तपाईँको नाम निस्किने ढुक्क भइहाल्यो नि त। अरूले पढेर तयारी गरेर आउँदैन, थाहा हुँदैन उनीहरूलाई। त्यही तपाईँले स्कलरसिपमै नाम निस्किन्छ, चिन्ता नगर्नु, अलिकति मिहिनेत गर्नु आफै चाहिँ, फेरि हामीले मात्र पढाएर चाहिँ हुँदैन है। त्यस्तो रातभरि पनि गर्नु पर्दैन, दिनको 2 घन्टा म्याक्सिमम् यति भयो इनफ। अनि तपाईँ के अरे प्रियङ्काको साथीहरू कतिजना छैन है अहिले? जुनियरहरू छ कि छैन? होइन, हामीले नर्स मात्रामा होइन नि त, प्लस टू साइन्सको म्यानेजमेन्टहरू सबैको एउटै त हो नि तपाईँहरूको सिलेबस। यसो कुरा गर्नु न, अनि तपाईँहरूलाई सजिलो हुन्छ क्या। अनि तपाईँ धेरैजना भयो भने पढ्नै रमाइलो हुन्छ नि त, हुँदैन? ठिक छ, त्यही त्यही गरौँ। 8 नै बजिसकेछ, मेरो चार्ज नै सकिन थाल्यो ल्यापटपमा। पढाएको त बुझिराख्नु भएको छ नि? ठिक छ, अब सत्यम सर केही दिन आउनु हुँदैन, म चाहिँ मै हेर्छु म्याथ अब। अँ स मै हो महेन्द्र त। सत्यम सत्यम। कस्तो? के भन्नुभयो? फर्स्ट क्लास नि पढाइ भयो होला सायद। होइन होइन,